आदरणीय दर्शक श्रोता मित्र नमस्कार। आजको राशिफलको दैनिक प्रस्तुति लिएर म कार्यक्रम प्रस्तुता ज्योतिषाचार्य डाक्टर सन्तोष रेग्मी उपस्थित भइसकेको छु। तपाईहरुलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ अवश्य रूपमा कमेन्ट गरी सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यति भन्दै आजको पञ्चाङ्गतर्फ लाग्दछु। आज मिति 2076 साल चैत्र महिनाको 6 गते बिहिबार, तदनुसार 19 मार्च 2020, श्री साके 1941, नेपाल सम्बत 1140, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, परिधावी नामक संवत्सर। आज दशमी तिथि 3 घडी 48 पलासम्म, त्यसपछि एकादशी तिथि लाग्नेछन्। नक्षत्रमा उत्तराषाढा नक्षत्र 28 घडी 24 पलासम्म, त्यस्तै गरेर योगमा पद्य योग रहेको छ 20 घडी 40 पलासम्म, करणमा बालव करण रहेको छ 34 घडी 4 पलासम्म। आज योगमा सौम्य योग परेको छ। त्यसै गरेर आज चन्द्रमा मकर राशिमा आज दिनभरि रहनेछन् भने आजको दिनमान 30 घडी 8 पलासम्म रहेको छ भने आज बिहान सूर्योदय 6 बजेर 11 मिनटमा भयो भने आज साँझ सूर्यास्त 6 बजेर 14 मिनटमा हुनेछन्। अब लागौं आजको यात्राको यानि साहित्यको बारेमा जानकारीको लागि। आजको दिनमा मकर राशिमा चन्द्रमा रहेको कारणले गर्दा सम्भव भएसम्म बिहिबारको दिन पनि भएको कारणले र मकर राशिमा चन्द्रमा भएको कारणले पूर्व दिशाको यात्रा उत्तम रहेको छ भने बिहिबारको दिन चाहिँ यदि तपाई फर्केर आउने हो भने चाहिँ बिहिबारको दिन दक्षिण दिशाको यात्रा गर्नु ठिकै मानिन्छ भने यदि तपाई फर्केर आउने होइन उतै बस्ने हो भने बिहिबारको दिन दक्षिण दिशाको यात्रा गर्नु शुभ मानिँदैन। त्यसैले आजको दिनमा पूर्व दिशाको यात्रा मात्रै गर्नु उचित देखिएको छ। अब लागौं आजको शुभ लाभादि समयतर्फ अगाडि बढौं। आज बिहान सबैभन्दा पहिला बिहान 11 बजेर 7 मिनटदेखि 11 बजेर 55 मिनटसम्म अभिजित मुहुर्त रहनेछ। अभिजित मुहुर्त खास के को लागि प्रयोग गरिन्छ भन्दाखेरि सम्पूर्ण व्यापारिक कार्यहरू, धन संग्रह, ऋणको किस्ता तिर्ने, यात्राको लागि तथा नयाँ कार्य शुभारम्भ, ध्यान साधना गर्नको लागि उपयुक्त समय मध्ये पर्न जान्छ। त्यस्तै गरेर दोस्रो समय छ दिउँसो 1 बजेर 42 मिनटदेखि दिउँसोको 3 बजेर 13 मिनटसम्म राहुकाल रहनेछ। राहुकालको समय कुनै पनि वस्तु खरिद गर्न, बिक्री गर्न, लामो यात्रा गर्न, गृह प्रवेश गर्न, विवाह, सेयर खरिद बिक्री, नयाँ व्यवसायको शुभारम्भ तथा सम्पूर्ण शुभ कार्य गर्नको लागि यो समय निषेधित गरिएको समय मध्ये पर्छ। विशेष सावधानी यो समयमा अपनाउनु पर्ने हुन्छ। त्यस्तै गरेर यमघण्ट काल पर्छ बिहानको 6 बजेर 11 मिनटदेखि बिहानको 7 बजेर 41 मिनटसम्म सम्पूर्ण शुभ कर्महरू, नयाँ व्यवसायको सुरुवात तथा मुद्दा मामिला सुरु गर्न यो समयमा निषेधित गरिएको छ। त्यस्तै गरेर अन्तिममा गुलिक कालको कुरा गरौं। दिउँसो 3 बजेर 13 मिनटदेखि 4 बजेर 43 मिनटसम्म गुलिक कालको योग पर्छ। यो समयमा दिनभरिमा अन्य उपयुक्त समय नभएको वा बितिसकेको र अति आवश्यक काम सुरुवात गर्नुपर्ने अवस्थामा यो समय उपयोग गर्न सकिन्छ। अब लागौं आजको शुभ लाभादि समयतर्फ। बिहानको 6 बजेर 11 मिनटदेखि बिहानको 7 बजेर 41 मिनटसम्म शुभ बेला। त्यसै गरेर बिहानको 7 बजेर 42 मिनटदेखि 9 बजेर 11 मिनटसम्म रोग बेला। त्यस्तै गरेर बिहानको 9 बजेर 12 मिनटदेखि बिहानको 10 बजेर 42 मिनटसम्म उद्वेग बेला। त्यस्तै गरेर बिहानको 10 बजेर 43 मिनटदेखि मध्याह्नको 12 बजेर 12 मिनटसम्म चर बेला। त्यस्तै गरेर मध्याह्नको 12 बजेर 13 मिनटदेखि दिउँसोको 1 बजेर 42 मिनटसम्म लाभ बेला। त्यस्तै गरेर दिउँसोको 1 बजेर 43 मिनटदेखि दिउँसोको 3 बजेर 13 मिनटसम्म अमृत बेला। त्यस्तै गरेर दिउँसोको 3 बजेर 14 मिनटदेखि साँझ 4 बजेर 43 मिनटसम्म काल बेला।
त्यसै गरेर साँझको 4:44 देखि 6:14 सम्म शुभ बेला। अब विशेष गरेर यदि तपाई कुनै राम्रो काम गर्दै जाँदै हुनुहुन्छ भने शुभ बेला, त्यस्तै गरेर लाभ बेला, अमृत बेला, साथै शुभ बेला, यी समयमा चाहिँ तपाईहरुले कुनै पनि काम राम्रो काम गर्न सक्नुहुन्छ भने यदि तपाईको लागि समय राम्रो फुत्किसकेको छ भने चर बेलामा पनि तपाईले कुनै राम्रा कामहरू गर्न चाहेको खण्डमा अगाडि बढाउन सक्नुहुन्छ। तर रोग साथै उद्वेग साथै काल यी समय चाहिँ आफैमा नराम्रा समय भएको कारणले गर्दा यस्तो समयमा कुनै पनि कामहरू गर्नु वर्जित मानिएको छ। अब लागौं आजको दैनिक राशिफल तर्फ। राशिफलमा सुरुवात गरौं सर्वप्रथम मेष राशिबाट। मेष राशि हुने व्यक्तिको लागि आजको दिन के कस्तो रहेको छ भन्ने बारे। मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा विचारमा आउने परिवर्तनले राम्रा काम गर्न सकिनेछ। तपाईको बोलीको सदैव सबैले कदर गर्नेछन्। व्यवसाय फस्टाएर जानेछ तथा आर्थिक अवस्था सुदृढ हुनेछ। आफन्त तथा कुटुम्बहरूसँग बसेर स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। आफ्नो सञ्चित सम्पत्तिको प्रयोग गरी आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिनेछ। गीत संगीतको क्षेत्रमा लाग्नेहरूका लागि आजको समय राम्रो देखिएको छ। अब लागौं राशिफलको क्रममा वृष राशितर्फ। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिने आजको दिनमा देखिएको छ। माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नीबीच मायाको डोरो कसिलो हुने छ। त्यस्तै गरेर व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पुरानो तथा समस्याहरू स्वतः ठिक भएर जानेछन्। मामा तथा माउलीबाट तपाईको काममा सहयोग हुनेछ भने पढाइ लेखाइमा अरूभन्दा अग्रपंक्तिमा तपाईको नाम आउनेछ। अदालतबाट आउने निर्णयहरू तपाईकै पक्षमा आउने आजको दिनमा देखिएको छ। एक किसिमको उमङ्ग शरीरमा देखिने आजको दिनमा योग परेको छ। अब लागौं राशिफलको क्रममा मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा बिना कारण अरूसँग द्वेष हुने योग परेको छ। आफूलाई कलह झगडामा पर्नबाट जोगाउनुहोला। प्रणय सम्बन्धमा सामान्य मनमुटाव सिर्जना हुनेछ। जग्गा सम्बन्धित विवादमा फस्ने योग आजको दिनमा परेको छ भने आन्तरिक धन सम्पत्तिमा विवाद सिर्जना हुन सक्ने देखिन्छ। ध्यान आवश्यकता अनुसार दिनुहोला। पढ्ने लेख्ने काममा खासै मन आजको दिनमा जाने छैन। स्वास्थ्यमा समस्या आई औषधि उपचार गर्न खर्च बढेर जानेछ। घर परिवार तथा आफन्तहरूमा विभिन्न समस्या देखा पर्नेछन्। कृषि तथा पशुपालन व्यवसायबाट भने सन्तोषजनक नाफा कमाउन आजको दिनमा सकिने देखिएको छ। अब लागौं राशिफलको क्रममा कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा सामाजिक उत्तरदायित्व वहन गर्ने समय रहेको छ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। साथीभाइ तथा आफन्तको सहयोगमा नयाँ योजना बनाए कार्यान्वयनको चरणमा लान सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति हुने आजको दिनमा योग परेको छ। लामो दूरीको यात्रा तथा धार्मिक यात्राको प्रबल सम्भावना आजको दिनमा देखिएको छ भने प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व आजको दिनमा रहिरहने देखिएको छ। अब लागौं राशिफलको क्रममा सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा काम गर्दा विचार पुर्याउन आवश्यकता देखिन्छ भने आवश्यक विचार नपुर्याएको खण्डमा चुनौतीपूर्ण परिस्थिति आउन सक्ने योग देखिएको छ। साथीभाइको सहयोगले भन्दा आफ्नै बुद्धि एवं विवेकले काम गर्न खोजेको खण्डमा काम कार्य सफल बनाउन सकिने देखिएको छ भने विशेष गरी नयाँ उद्योग धन्दामा अचानक लगानी बढाउन मन जाने छ। तर पनि आजको दिनमा लगानी नगरेकै राम्रो हुने देखिन्छ। रचनात्मक काममा जुट्ने समय छ, तर सामान्य रूपमा चोटपटक लाग्न सक्ने स्थिति पनि देखिएको हुनाले सावधानीपूर्वक अगाडि बढ्नु राम्रो हुनेछ।
परिश्रम अनुसार उपलब्धि हात पार्न हम्मे हम्मे हुनेछ भने कसैसँग प्रतिस्पर्धा गर्न प्रयास आजको दिनमा नगर्नु नै राम्रो देखिन्छ। अब लागौं राशिफलको क्रममा कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा लामो दूरीको यात्रा साथै विदेशको यात्राको योग बनेको छ। समयमै विदेश यात्रा गर्न आजको दिनमा पाइने देखिएको छ। विदेशी सामानको व्यापार व्यवसाय बढेर जानेछ भने कर्म क्षेत्रमा आउने विवादले आत्मसम्मानमा कमी महसुस हुनेछ। आकस्मिक खर्च बढ्ने तथा आर्थिक संकटको सामना गर्नुपर्ने पनि आजको दिनमा देखिएको छ। स्वास्थ्य सम्बन्धित सामान्य समस्या आउने भए पनि दैनिक काम गर्नको लागि गाह्रो हुने देखिँदैन। अब लागौं राशिफलको क्रममा तुला राशितर्फ। तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा व्यापार व्यवसायलाई समय सापेक्ष परिमार्जन गरी मनज्ञ आम्दानी प्राप्त गर्न सकिनेछ। माता पिताको धन सम्पत्ति तथा आर्थिक प्रयोग गरेर मनज्ञ आम्दानी प्राप्त गर्न सकिनेछ भने कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। माया प्रेममा नजिक भई आफ्नो मनका कुराहरू साटासाट गर्न सकिने देखिएको छ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा ल्याउन सकिने आजको दिनमा देखिएको छ। राजनीति तथा समाज सेवामा जनताको साथ तथा समर्थनले प्राप्त हुने आजको दिनमा योग देखिएको छ। अब लागौं राशिफलको क्रममा वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिनमा क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिनेछ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुझारू कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन आजको दिनमा सकिने देखिएको छ। परिवारका साथ रमाइलो वातावरण, स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त पनि हुने आजको दिनमा देखिएको छ भने समाज सेवामा समय दिन सक्दा सम्मानमा वृद्धि भएर जाने देखिन्छ। अब लागौं राशिफलको क्रममा धनुराशितर्फ। धनुराशि हुने व्यक्तिको लागि आजको दिनमा खर्च बढ्नुका साथै आर्थिक संकटले सताउने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्दा समय र नियमलाई व्यवस्था गर्दा चुनौती आइलाग्ने आजको दिनमा देखिएको छ। दण्ड वा जरिमानामा परिने सम्भावना अधिकतम रहेको आजको दिनमा देखिएको छ भने छरछिमेकीमा पनि असमझदारी बढ्न सक्ने देखिन्छ। तापनि प्रतिस्पर्धाबाट सामान्य फाइदा उठ्नेछ भने वैदेशिक क्षेत्रबाट लाभ लिने मौका पनि आजको दिनमा देखिएको छ। अब लागौं राशिफलको क्रममा मकर राशितर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा मान सम्मान तथा इज्जत प्रतिष्ठा कमाउन सकिनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता कमाउन सकिनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ भने अरूलाई प्रभावित पारेर काम बनाउन समय आजको दिनमा राम्रो रहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिने, भूमि, वाहन, पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ भने आर्थिक अवस्था भने जस्तो हुनेछ भने पढ्ने लेख्ने काममा पनि मन जाने हुनाले अरूभन्दा अग्र स्थानमा तपाईको नाम आउने देखिन्छ। अब लागौं राशिफलको क्रममा कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा आफ्नो ज्ञानलाई सही समयमा प्रयोग गर्न सकिने हुँदा चुनौती पन्छाएर काम बनाउन सकिनेछ। बौद्धिकताको प्रतिस्पर्धामा तपाईकी जित हुनेछ भने भने जस्तो पारिश्रमिक पाउँदा मन प्रफुल्लित हुनेछ। मन परेको मानिसबाट उपहार तथा भौतिक सम्पत्ति पाउने योग रहेको छ। शिक्षा पेसाबाट भने जस्तो लाभ लिन सकिनेछ। सन्तान तथा छोराछोरीको सहयोगले राम्रा काम गर्न सकिने आजको दिनमा देखिएको छ। अब लागौं राशिफलको अन्त्यमा मीन राशितर्फ। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले नयाँ आशा पाइनेछ भने प्रेम र मित्रताको बन्धनमा कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। विभिन्न उपहार पाइनुका साथै आय आर्जन पनि राम्रै हुने देखिएको छ। अतिथिका रूपमा सम्मान पाइने समय चलेको छ।
जीवन साथीको साथ रमाइलो यात्रा गर्न सकिनेछ भने यात्राबाट सकारात्मक नतिजा हात लाग्ने योग परेको छ। भौतिक सम्पत्तिको प्रयोग गर्दा ध्यान अवश्य रूपमा पनि दिन आवश्यकता आजको दिनमा देखिएको छ। तपाईहरूलाई आजको हाम्रो दैनिक राशिफल के कस्तो लाग्यो? यस्तै यस्तै हाम्रा दैनिक राशिफलहरू तपाईको लागि हामी दैनिक रूपमा लिएर आइराखेका छौं। अवश्य रूपमा पनि हाम्रो मेहनत र परिश्रम सार्थक भइराखेको छ भन्ने हाम्रो आशा र विश्वासका साथ हामी अगाडि बढिराखेका छौं। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला भन्दै आजको यस दैनिक राशिफलबाट म कार्यक्रम प्रस्तुता ज्योतिषाचार्य डाक्टर सन्तोष रेग्मी बिदा चाहन्छु। नमस्कार। आदरणीय दर्शक श्रोता मित्र, नमस्कार। आजको।